दायित्व बढ्दाखेरि अब अर्थ मन्त्रालयको कुनै सहमति यसमा प्राप्त भएको छैन र निजामतीतर्फ बढुवा भएको होइन, तह मिलान मात्रै भएको हो। त्यसैले तह मिलान मात्रै गरेको, यो तहमा यतातिर हामीले ल्याएका छैनौँ। अब यहाँको पनि तह बनाएर जाने प्रदेशको चाहिँ प्रहरीको भने त्यो चाहिँ सम्भव होला, तर अब हामीले त्यो खालको कन्सेप्टबाट हामी आएको अवस्था पनि छैन। त्यसैले त्यो बढुवाको सम्भावना रहेको छैन। र एउटा यहाँ अहिले आइरहेको क्वेसन, यहाँ दफा 12 को चाहिँ ङ हामीले त सिद्ध्यायौँ। यो दफा 12 को खण्ड ङमा चाहिँ प्रदेश प्रहरी सम्बन्धी कानुनमा निर्णय गरेको सेवा अवधिभन्दा कम्तीमा 2 वर्ष बढी अवधि खाने भन्ने एउटा क्वेसन चाहिँ आएको छ। अब यो हामीले चाहिँ एसपी एसएसपी पनि त्यो यदि समायोजनमा तलै जाने हो र चाहिँ तिनीहरूले प्रमोसनको लागि अहिले त यहाँ नेपाल प्रहरीमा भर्ना भएको कर्मचारीहरू उहाँहरू रिटायर नभएसम्म त्यो बढुवामा चाहिँ एलिजिबल नै हुनुहुन्छ भनेपछि त्यसमा पनि विभेद हुने सम्भावना देखिन्छ। त्यसैले 2 वर्ष पद पनि के उहाँ पनि राख्नुपर्छ सङ्घमा पनि, के चाहिँ यहाँ पनि हटाउनु पर्ने हुन्छ।
त्यसमा होइन, हामीलाई त प्रहरी अझ बढी स्ट्रेन्थ चाहिन्छ, हामी यो खालको बनाउन चाहन्छौँ। अहिलेको संविधानको मर्म अनुसारको हरेक गाउँपालिकामा प्रहरी चाहिँ रहनेछ, स्थानीय प्रहरीको रूपमा प्रहरीको युनिट रहनेछ भन्ने छ। हामीलाई अहिले पनि 26,000 दरबन्दी चाहिएको छ। हरेक प्रदेशले रिक्रुटमेन्ट गर्न नसक्ने अवस्था छ। सैद्धान्तिक रूपमा आओस्, त्यसको केही महिनाभित्रैमा पनि हामीले गर्न सक्ने अवस्था छ। त्यसले गर्दा यहाँ रोकिएको हामी छैनौँ। यसको जुन प्रक्रियागत रूपमा हामीले अगाडि बढिसकेका छौँ। तर अब के भन्दाखेरि केही निर्देशिकाले हामीले जारी भएको छ, गृह मन्त्रालयबाट जारी भएका निर्देशिका अथवा क्याबिनेटबाटै त्यसलाई चाहिँ अप्रुभ गरेर अहिलेको काम कसरी कार्य सम्पादन गर्ने भन्ने विषयमा चाहिँ त्यहाँ हामीले पठाइसकेका पनि छौँ हामीले। तर यसका लागि मलाई लाग्छ यो जति पुल दरबन्दी भने पनि, रिजर्भ भने पनि, गण गुल्ममा भने पनि भोलि एक प्रदेशलाई चाहिने अर्कोबाट रिइन्फोर्स गर्नुपर्ने सम्बन्धमा त्यहाँ पुल अथवा रिजर्भ फोर्स चाहिन्छ नै। किनभने एउटा प्रदेशले आफ्नो स्ट्रेन्थले सबै कुरा भ्याउने अवस्था आउँदैन। जबकि अहिले पनि यहाँ हामी 3 नम्बर 2 नम्बर को 5 नम्बरको प्रदेशमा केही पऱ्यो भने यहाँ काठमाडौँदेखि नै स्ट्रेन्थ पठाउनु पर्ने अवस्थाहरू छ गणगुल्मबाट। त्यस कारण यो पुल दरबन्दी भनेको किनभने भोलि नचाहने मान्छे मात्र होइन, नचाहने मान्छे त बहुत कम हुन्छ। मैले अघि निवेदन गरिसकेँ, 26,000 मान्छे हामीले जुन ट्रान्सफर गऱ्यौँ यो ठुलो लट हो अहिलेसम्म।
प्रदेश सरकार फङ्सन होस् है, छिटो होस्, किनभने प्रदेश चल्दैन, प्रदेश हुँदैन, प्रदेश सम्भव छैन भन्ने विभिन्न तर्क सुनिरहेको छु क्या मैले। त्यो तर्कसित मेरो सहमत छैन। त्यस कारणले प्रदेश सरकार चल्छ, चल्न सक्छ, प्रदेश सरकार आवश्यक छ भन्ने कुरालाई स्थापित गर्ने कुरासँग सम्बन्धित छ। मेरो भनाइ छिटोभन्दा छिटो प्रहरी, प्रदेश प्रहरी अथवा प्रदेश प्रशासनले आफ्नो हातमा कमान लियो भने जनताले पनि अनुभूति गर्छ कि प्रदेश सरकार आवश्यक रहेछ, यो चल्न सक्ने रहेछ। कतिलाई चल्न सक्दैन भन्नेलाई पनि के लागोस् भन्दा चल्न चाहिने रहेछ, चल्न सक्ने रहेछ भन्ने होस्। त्यस कारणले यसलाई छिटो होस् भन्ने उद्देश्यले हो। हिसाबले सब तयारी छ भन्नु त राम्रो कुरा होइन।
हामीले एक महिनाको कुरा गरेका छौँ, एक महिना।
हामी अब यहाँ अलिकति समस्या हामीलाई आएको के हो भन्दाखेरि अर्को ऐन पास नगरी यो ऐनमा छलफल गर्दाखेरि कतिपय कुरा अधुरा छन्। यहाँ आधा कुरा गर्नुपर्छ क्या हामीले।
हो, त्यो त।
आधा कुरा गर्दाखेरि अर्को विधिको कुरा पनि यहाँ जोडिन आउँछन्, तर हामी यहाँ लेख्दैनौँ।